परमप्रभु परमेश्वरले भन्नुहुन्छ यशैया 41:10 मा हेर्ने हो भने यहाँ के भनेको छ भने, यसैले नडरा किनकि म तँसित छु, निराशित नहौ किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। प्रिय मित्रहरू, म के भन्न चाहन्छु भने परमेश्वरले तपाईँ र हामीलाई नडराऊ भन्नुहुन्छ, किनकि तपाईँ र हाम्रो साथ चाहिँ परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँ जहाँ भए तापनि, चाहे यस समय यस गरी, चाहे तपाईँ दुःखमा होस्, चाहे तपाईँ कष्टमा होस्, चाहे तपाईँ पीरमा होस्, समस्यामा जाँदै गर्दा पनि, ऋणको समस्यामा जाँदै गरे तापनि त्यो ऋणको दासत्वबाट निकाल्नुहुने हाम्रो परमेश्वर हुन्छ। त्यो दुःख कष्ट पीडामा कति परिवारमा श्रीमान श्रीमतीको झगडा हुँदैछ भने पनि, तपाईँहरूको कति समाजमा तपाईँ अवहेलित तपाईँ हुँदै हुनुहुन्छ भने पनि, कति तपाईँको छिमेकीले हेला गरेको होला, कति तपाईँको आफ्नै परिवारले हेला गरेको होला, तर पनि यस समय यस गरेर पनि जुनै समयमा पनि तपाईँहरूले परमप्रभु परमेश्वरले भन्नुहुन्छ नडरा किनकि म तँसँग हुनेछु भन्नुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र हामीसँग हुनुहुन्छ। परमेश्वर त्यो झ्याम्म भएको रुखमा हुनुहुन्न, परमेश्वर त्यो ठुलो रुख ढुङ्गामा हुनुहुन्न, परमेश्वर मन्दिरमा हुनुहुन्न, परमेश्वर चर्चमा हुनुहुन्न, परमेश्वर त्यो समुद्रहरूमा हुनुहुन्न, परमेश्वर त्यो खोला नालामा हुनुहुन्न। परमेश्वर तपाईँ र हाम्रो साथ हुनुहुन्छ र परमेश्वरको तपाईँ र हामी चाहिँ मन्दिरहरू हौँ। 1 कोरिन्थी 3:16 हेर्ने हो भने परमेश्वरको तिमीहरू मन्दिर हो भनेछ। अनि परमेश्वर चाहिँ हाम्रो हृदयमा बास बस्नुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँ र हामी साथमा भएकोले गर्दाखेरि परमेश्वरले चाहिँ आज त्यो दुःखमा भए तापनि, त्यो कष्टमा पीडामा भए तापनि, त्यो ऋणको भुमरीमा पनि, आज अशान्तिमा भए तापनि परमेश्वरले तपाईँलाई शान्ति दिन चाहनुहुन्छ। त्यसैले त नडरा, त निराशित नहो, किनकि म तेरा परमेश्वर हुँ परमप्रभु भन्नुहुन्छ। म तँलाई बलियो पार्नेछु, त गिरेको छस् भने म उठाउने छु, म त उठाउने छु परमप्रभु भन्नुहुन्छ। म तँलाई सहायता गर्नेछु अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छु भन्नुहुन्छ प्रभु। त्यसैले प्रियहरू, तपाईँहरू नडराउनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वर कहिले पनि तपाईँहरूदेखि टाढा हुनुहुन्न। त्यसैले परमेश्वरले तपाईँलाई उत्साह दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई शान्ति दिनु चाहनुहुन्छ, हैन? परमेश्वरले तपाईँलाई जीवन दिन चाहनुहुन्छ। तपाईँ लडेको हुनुहुन्छ भने तपाईँलाई उठाउन चाहनुहुन्छ, अशान्तिमा हुनुहुन्छ भने शान्ति दिनुहुन्छ परमेश्वरले। आमेन। जय मसीह। किनकि येशूमा चाहिँ जीवन छ। आमेन।